त्यसले नि दुई चार पैसा कमाइ पो हाल्छु कि भनेर।
पागल। अब फेरि न्युज बनाइसकेको छ बिहान भएको भनेर। ए भएको म यो पागलहरू देखेर त कसम म नेपालमा भएको भए एक एकलाई गएर यस्तो गु खुवाइदिन्थेँ हग्दै कसम।
त्यसलाई हटाएको छ फेरि।
के डिएक्टिभ गरेको के अरे ब्यान भयो भनेर गरेछ त।
डिएक्टिभेटको न्युज पनि बनाएको छ उनीहरूले।
खातेहरूको समाज त्यो तिमीहरूको वरिपरि बस्नुभन्दा त ठिकै उता जानु छ त ठिक छ नि, उनीहरूलाई टाढा भएको ठिक छ नि। हामी छौँ नि भाइ बुहारीको पक्षमा बोल्ने। आइज त कसलाई चाहिएको हो? आइज लेडी डनसँग आइज है खातेहरू भाइ बुहारी भने लेडी डनसँग आइज।
हेलो हेलो, नमस्कार नमस्कार सबैजनालाई।
नमस्कार।
नमस्कार थोरै बोलेर म गइहाल्छु ल हजुर, मलाई अलिकति समय दिनु न, मलाई साह्रै नै चित्त दुखेर यहाँ आएको म।
नमस्कार।
भन्नु भन्नु ल भन्नु।
खासै बोल्नु पनि खासै त्यस्तो पहिले बोल्दिनँ पनि, ब्याकसाइड बसेर जहिले पनि सुन्ने ट्याप ट्याप गर्ने मान्छे हो म खासमा। म कसैको ब्रोडमा गएर बोल्ने मान्छे होइन, तर सबैको ब्रोडमा गएर चाहिँ यसो कसले के बोल्दैछ भनेर चाहिँ हेर्छु। सिन्स डिसेम्बर 2देखिकै म जोइन मान्छे होइन, म खासै त्यस्तो, त्यही भएर मेरो अकाउन्ट पनि प्राइभेट छ। मैले चाहिँ के सबै ब्रोडहरूमा गएर के अब्जर्भेसन गरेँ भने नि, यिनीहरूले चाहिँ खासमा चाहिँ कस्तो रहेछ भने जसले ब्रोड खोलेर बसेको छ नि, अघि अस्ति एउटा कसले पनि भन्दै हुन्थ्यो मलाई त्यो एउटा फुलमा हान्दै म यसको बारेमा बोल्छु भने जस्तो। अनि त्यो सबै कुरा मैले अब्जर्भेसन गरिसकेपछि चाहिँ के लाग्यो भने मलाई उनीहरूलाई त्यो भिडियो पुरै उनीहरूले हेरेकै छैन, अनि कसैले पठाइदिएको सानो क्लिपको भरमा चाहिँ मान्छेहरूले यति साह्रो ब्लेम लाउनु त मिलेन नि त हौ। बिचरा यत्रो 21 वर्षको बच्चाले यति धेरै गरेको छ, योलाई त धेरै भन्नुपर्छ, यसलाई त ह्युज भन्नुपर्छ, हामी नेपाली समाजले त्यसलाई त रेस्पेक्ट गर्नुपर्छ।
हो नि, हो।
तर मान्छेहरूले चाहिँ सानो कसैको क्लिपको भरमा चाहिँ एउटा हाम्रो भाइ बुहारीलाई चाहिँ किन यति साह्रो खेदेको के? साह्रै म कहिले पनि जिन्दगीमा यस्तो बोलेको छैन, कसैको ब्रोडमा पनि आएर म यसरी बोलेको छैन, फर्स्ट टाइम है मेरो यो 2 वर्षको अन्तरालमा। तर साह्रै भएन कि, साह्रै चित्त दुख्यो मलाई, यो के गरौँ गरौँ भयो है। अब म त ड्युटीमा हुने मान्छे, अहिले पनि ड्युटीमै छु, त्यही पनि साह्रै अघिदेखि बोल्छु बोल्छु भनेर बोल्न मन लागिरहेको थियो कि, त्यही भएर अलिकति बोली पनि भइरहेछ। त्यो कस्तो भने बिचरा त्यो 21 वर्षको उमेरमा आएर करोडौँ करोडौँ दुःख मान्छे परेको मान्छेहरूलाई सहयोग गरेको छ।
रमेशको फोटो राख त, रमेशको फोटो राख त।
त्यत्रो कहिले जिन्दगीमा उनीहरूले त्यस्तो ठाउँ नदेखेको ठाउँमा गएर उसले चाहिँ सहयोग गरेको छ।
रमेशको फोटो ल्याउनु पर्छ विश्व।
त्यो चाहिँ मान्छेले किन नदेखेको? अनि बिचरा एउटा उसले के चाहिँ बोलेको छ र त्यहाँ त्यो क्लिपलाई चाहिँ कहिले कहिलेको क्लिपलाई जोड दिएर चाहिँ दुनियाँ मान्छेहरूलाई चाहिँ यसको बारेमा बोल्दिन्न, यसको बारेमा बोल्दिन्न। त्यो जुन पहिला पहिला अब यिनीहरूलाई जल्ने त हो, त्यही जलेर त म त सिधै भन्छु, जलेर अरू केही होइन, जलेर मर्न लागेको छ। यिनीहरू त भित्र आगो आगै भइसकेको रहेछ पहिलेदेखि नै। अनि के न्यु पाउँ कनिगाउँ भएको, अनि एउटा सानो एउटा चिज पाएर अहिले चाहिँ आगै बालेको छ गाँठे। देशमा यत्रो वितण्डा मचेको छ, देश कङ्गाल भइसक्यो, नेताहरूले लुटेर सकिसके, यसमा केही बोल्दैन यिनीहरू। दुनियाँ चेलीबेटीहरू त्यहाँ नजिक कस्तो अवस्थामा पुगेका छन्, त्यसमा चाहिँ कसैको केही चासो छैन। बिचरा यो 21-22 वर्षको बिचरा बाबुलाई हेर त दुःख दिएको यिनीहरूले केसम्म गरेको। यो नेपाली नेपाली ऊ भन्छ, अझै यस्तोलाई नेपाली भन्न मिल्छ जसले चाहिँ आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेको छ?
हो नि सर।
नेपाली भएर नेपालीकै बेइज्जत गर्न मिल्छ त? कसको बेइज्जत भइरहेछ यो सोसल मिडियामा? यो सोसल मिडियामा अहिले यो हामीले मात्रै हेरेका छौँ त, यहाँ दुनियाँले हेरेको छ। किनभने अर्को त्यो रवि चुडाल के भएको त्यो बौला 25वटा फुल बोल्दै अनि त्यसपछि इन्भाइटमा के अरे के भन्छ ब्रोडमा अनि बोल्न दिन्छु अनि म बोल्छु भन्छ ल। कस्तो खालको मान्छेहरू छन् यो दुनियाँमा? अलिकति मान्छेले बोल्दाखेरि सोचेर बुझेर बोल्नुपर्छ कि कुन चिज राइट हो होइन।
त्यो त रमेश भन्ने छ नि एकछिन।
हामी पनि सधैँ नराम्रोलाई सपोर्ट कहिले पनि म स्पेसली म नराम्रोलाई कहिले पनि सपोर्ट गर्दिनँ, अझै पनि भन्छु म। तर बाबा राम्रोलाई राम्रो हो, नराम्रोलाई नराम्रो हो भन्नु त जान्नु सक्नु पर्यो नि मान्छेले। त्यति पनि हिम्मत छैन मान्छेको। राम्रोलाई त राम्रो भन्न सक्नु पर्यो नि त।
त्यही त।
त्यति पनि मान्छेसँग हामी सर्वश्रेष्ठ प्राणी किन हौँ त? हामी सर्वश्रेष्ठ प्राणी किन हौँ? किनभने हामीलाई त्यो सोच छ, के हो राम्रो, के हो नराम्रो, कुन चिज बोल्दा राम्रो हुन्छ, कुन चिज बोल्दा नराम्रो हुन्छ, कुन चिज बोल्दा मान्छेलाई हर्ट हुन्छ, कुन चिज नबोल्दा मान्छेलाई हर्ट हुँदैन भन्ने कुरो त हामी मानिसलाई मात्र नै थाहा छ, अरूलाई त कसैलाई पनि थाहा छैन नि त। तर यस्तो कुराहरू चाहिँ किन बुझ्दैन मान्छेले बोल्नुभन्दा अगाडि? त्यो तुलसा यो मान्छेलाई मलाई साह्रै रिस उठ्यो हिजो चाहिँ। उसले त हुँदा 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 हिन्दीमा समेत भनेको। अनि यसको कुरा बुझ्दाखेरि चाहिँ अब यसको मलाई जहाँसम्म लाग्छ, अघिको मैले सुने, अघिदेखि मैले सुनिरहेको थिएँ, यसको नि आफ्नै कलेक्सन समथिङ के रहेछ। अब भ्युवर्स थिएन होला बिचराको है, बिचरा दिदी हुन् कि बहिनी हुन् सायद, हेर्दा त अब चाहे बहिनी नै हुन् चाहे दिदी नै जोसुकै भए पनि अब भ्युज थिएन होला बिचरा। अब अलिकति उसलाई त्यो के भन्छ नि, पपुलारिटी कमाउनु मन लागेको, अब ब्रान्ड अलिकति बिकेको थिएन होला, त्यही बिगाउनलाई अब भ्युजहरू आउँछन्, यसको बारेमा गाली गऱ्यो भने अब भ्युजहरू आउँछन्, अब मेरो पनि अलिकति प्रमोसन हुन्छ भनेर बोली कि होली, उसको पनि बिचरा के गल्ती कसैले क्लिप पठाइदियो होला होइन। मलाई जहाँसम्म लाग्छ यो सोसल मिडियामा स्पेसली आयोजित जनता बाहेक कसैले पनि उनीहरूको ब्रोडदेखि लिएर उनीहरूको जुन युट्युबको भिडियोजहरूदेखि लिएर भ्लगहरूदेखि लिएर जुन अब टिकटकमा उनीहरू लाइभहरू आएको त त्यो आयोजित जनता बाहेक अरू कसैले पनि राम्रोसँग थाहा छैन कि। अरू उनीहरूले चाहिँ के मात्र गरेका छन् भने कसैको क्लिप पठाइदिएर, त्यो क्लिप पनि कस्तो भने यसको बारेमा बोलिदिनु न प्लिज, यसको बारेमा बोलिदिनु न, यसको बारेमा बोलिदिनु न भनेर त्यो मान्छेहरूले चाहिँ त्यो फोर्सफुली के इन्सिस्ट गरेर अनि त्यो बोल्न लगाएको। अनि त्यस्ता मान्छेहरूले बुझेको हुन्छ त भित्रको बुद्धि के हो भनेर। अनि सानो क्लिपको भरमा त्यो बिचरा बालखा बाबुलाई र त्यो बुहारीलाई कति साह्रो पीडा दिएको यिनीहरूले, तेरीमा लैजानेहरू। अब बोल्दाखेरि अलिकति सोचेर बुझेर बोल्नु पर्दैन मान्छेले? केही क्षणभरको भ्युजको लागि, केही क्षणभरको ए बाबा यो ल मानिलिउँ यिनीहरूको अहिले यो भिडियो बनाए बापत ल टिकटकले पैसा दिएर ल अलग कुरा, तर सधैँभरि त दिँदैन नि त, सधैँभरि त भ्यू त आउँदैन नि त उनीहरूलाई। त यस्तो कुरा चाहिँ किन नबुझेको यिनीहरूले? एक दिनको लागि अब यिनीहरूलाई के सधैँभरि पुग्छ त योले, यो पैसाले? ल मानिलिउँ जतिसुकै ल 50,000 कमाएर 1 लाखै कमाएर त्यो पैसाले उनीहरूलाई जिन्दगीभरि पुग्छ त? कसैको चरित्र हत्या गरेर यिनीहरूलाई सधैँभरि खुसी मिल्छ त? ए बाबा यो संसारमा नि सबैको पालो आउँछ अरे के, every dog has a day भन्छ नि, सबैको पालो आउँछ। अहिले यिनीहरूलाई दुःख परेछ तिनीहरूलाई दुःख पर्छ भन्ने पर्दैन भन्ने हुँदैन। सब भगवान्ले यो यस्तो बनाएकै यस्तो छ कि दिनपछि रात, दुःखपछि सुख, सबैको हुन्छ। अहिले मान्छेलाई दुःख छ भनेर सधैँभरि दुःख हुन्छ भन्ने हुँदैन, र यो अहिले मान्छेलाई सुख छ भने सधैँभरि सुख हुन्छ भन्ने पनि हुँदैन। यो दुःख सुख यो जिन्दगीका पाटा।